राय सुझावहरू दिनुभएको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। मान्य सांसदज्यूहरूले केही जिज्ञासा, चिन्ता, संशय पनि व्यक्त गर्नुभएको छ। म त्यसलाई निराकरण गर्ने गरी सम्बोधन गर्न उभिएको छु। चार पाँचवटा खारेजीमा मान्यज्यूहरूको खासै विमति रहेको मैले पाइनँ र यसको पुष्ट्याइ पनि यो स्वयं सिद्ध नै छ। अब संविधानको अनुसूचीले प्रदेश र स्थानीय तहको विकास योजनाको अधिकार पूर्ण रूपमा प्रदेश सरकार र स्थानीय सरकारलाई दिएको र पुरानो ऐनले परिकल्पना गरेका संरचना जस्तै क्षेत्रीय कार्यालयहरू, जीविसहरू अहिले अस्तित्वमा नरहेकोले प्रादेशिक विकास योजनाहरू कार्यान्वित गर्ने ऐन 2013 को खारेजी यो जायज नै छ। मुद्रा निष्कासन, चलनचल्ती नियन्त्रण सम्बन्धी व्यवस्था अब राष्ट्र बैङ्क ऐन 2058ले समेटेको छ। यसमा पनि मान्यज्यूहरूको खासै विमति रहेको मैले पाइनँ। यो डिजिटल अर्थतन्त्रसँग असङ्गत रहेको आय टिकट दस्तुर ऐन 2019 इत्यादि पनि समयानुकूल नै छ भन्ने भयो। अब मुख्य विषय यो राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052 को विषयमा केही चिन्ता र संशय जुन व्यक्त गर्नुभएको छ, यो अलि हतारमा ल्याइयो कि अध्ययन बिना आयो कि भन्ने प्रश्न पनि आएको छ। मान्यज्यूहरूलाई त्यस्तो व्यवहार नरहेको म जानकारी दिन चाहन्छु। जुन जुन राजनीतिक दल प्रतिनिधित्व गरेर यहाँहरूले अहिले आउनु भएको छ, तपाईँहरूले नै ल्याउनु भएको सुझाव हो यो। 2081मा सरकारमा रहनुभएका दलहरू हामी स्मरण गरौँ। उहाँहरूकै नेतृत्वमा एउटा उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग चाहिँ गठन भएको थियो। मभन्दा अगाडिका अर्थमन्त्री रामेश्वर खनालजीको अध्यक्षतामा त्यो शक्तिशाली सम्पूर्ण निजी क्षेत्रलाई समेत समेटेर विज्ञहरू सम्मिलित एउटा लामो समय 6, 8, 9 महिना नै उहाँहरूले अध्ययन गरेर एउटा प्रतिवेदन तयार गर्नुभएको छ। त्यसको मूल सुझावमा पनि यो उल्लेखित छ र मेरो व्यक्तिगत अनुभव, मेरो आफ्नो बुझाइले पनि यसलाई पुष्ट्याइ गरेको हुनाले मैले यसलाई ग्रहण गरेर म अर्थमन्त्री भएको पहिलो दिन नै यो खारेजीको घोषणा पनि गरेको थिएँ। अब यसलाई मूर्त रूप दिनका लागि अहिले कानुनमै चाहिँ वैधता दिने गरेर ल्याइएको हो। अब घोषणा गरेर मात्र हुँदैन, हामीले यत्रो विधि प्रक्रियाबाट सार्वभौम संसदबाट कानुनहरू बनाउँछौँ, तर कानुनहरू खारेज गर्नुपर्ने पर्ने हुन्छ र त्यही विधि अन्तर्गत हामी अहिले यहाँ उपस्थित भएका छौँ। हाम्रा केही सेक्टरहरू अन्डर रेगुलेटेड छन्, न्यून रूपमा नियमन हुने गरेका छन्। जस्तो डिजिटल अर्थतन्त्रमा हामी पछि के आउँछ भन्ने पनि थाहा छैन, त्यो पूर्वानुमान गर्न सक्ने ठाउँसम्म हामीले काम गर्न सक्छौँ, कतिमा हामीलाई थाहा छैन भोलिको प्रविधि के हुन्छ र नयाँ गतिविधिहरू आउँदै गर्दा क्याचअप गर्दै जानुपर्छ, लेजिस्लेचरले त्यसलाई क्याचअप गर्दै जानुपर्ने हुन्छ। तर केही सेक्टरहरू ओभर रेगुलेटेड हुन्छ र त्यो ओभर रेगुलेसनले अर्थतन्त्रमा ठुलो लागत थोपरिरहेको हुन्छ। र यो प्रतिवेदनले उठाएको विषय र हामीले पनि भन्दै आएको के हो भने यो कर छली सम्बन्धी अनुसन्धान र कारबाही जुन यो राजस्व चुहावट ऐन 2052मा छ, ठ्याक्कै यस्तै यस्तै प्रावधान चाहिँ भन्सार ऐनमा पनि छ, भन्सार महसुल ऐनमा पनि छ, आयकर ऐनमा छ, मूल्य अभिवृद्धि कर ऐनमा छ, अन्तशुल्क ऐनमा छ। त्यसैले यो दोहोरोपना सिर्जना हुँदाखेरि यसले व्यावसायिक लागत त बढाएकै छ। अब म धेरै अप्रिय कुराहरू गर्न चाहन्न, तर विगत 7-8 वर्षको व्यापारीहरूको अनुभव मात्रै यहाँहरूले सङ्कलन गर्नुभयो भने यो राम्रै नियतले ल्याइएको चाहिँ बनाइएको संस्था एउटा एक्सटोर्सन ऱ्याकेटको रूपमा सञ्चालन भइरहेको आम गुनासोलाई पनि सम्बोधन गर्नको लागि हामीभन्दा अघिल्ला सरकारहरूले पनि यो निर्क्योलमा पुगेका हुन् र हामीले त यसलाई भ्यालिडेट मात्र गरिदिएको हो, हाम्रो जनादेशले यसलाई भ्यालिडेट गरेको हो। यद्यपि सैद्धान्तिक रूपमा हामीले बाचापत्रमा यो हाम्रो अर्थतन्त्र समग्रमा ओभर रेगुलेटेड छ, हामी निर्मम रूपमा खारेजीकोमा चाहिँ जान्छौँ ओभर रेगुलेटेड सेक्टरहरूमा, जहाँ जहाँ अन्डर रेगुलेटेड छौँ त्यसमा चाहिँ हामी फेरि सृजनशील भएर नयाँ कानुनहरू पनि बनाउँछौँ भन्ने हाम्रो बाचा नै थियो र त्यो जनअनुमोदित पनि भएको अवस्थामा यसलाई अगाडि बढाइएको हो। आयकर ऐन 2058 लगायत अन्य कर सम्बन्धी ऐनहरूले कर छली सम्बन्धी खोजतलास, जरिवाना, मुद्दा चलाउने पर्याप्त अधिकार कर प्रशासनलाई दिएको हुनाले छुट्टै राजस्व चुहावट ऐन आवश्यक नभएको पनि हाम्रो चाहिँ बुझाइ हो। मूल्य अभिवृद्धि कर ऐन, अन्तशुल्क ऐन र भन्सार ऐनमा समेत सजायको व्यवस्था गरिएकोले एउटै विषयमा धेरै ऐन हुँदा दोहोरोपन र अन्यल देखिने भएकाले पनि यो खारेजी चाहिँ प्रस्तावित छ। अब अहिलेको डिआरआई, डिपार्टमेन्ट अफ रेभेन्यू इन्भेस्टिगेसनबाट भइरहेका कार्यहरूको व्यवस्थापन पनि हामीले गरेका छौँ। प्रस्तुत विधेयक अनुसार राजस्व चुहावट नियन्त्रणका लागि राजस्व अनुसन्धान विभागमा दर्ता भई विभागबाट अनुसन्धान भइरहेका वा अनुसन्धान पुरा भए तापनि मुद्दा दायर हुन बाँकी रहेका आयकर, अन्तशुल्क, मूल्य अभिवृद्धि कर र गैर कर सम्बन्धी विषय आन्तरिक राजस्व विभागमा जान्छ। चोरी, निकासी वा पैठारी सम्बन्धी विषय भन्सार विभागमा जान्छ र विदेशी विनिमयसँग सम्बन्धित कसुरको हकमा विदेशी विनिमय ऐन 2019 को दफा 11 क बमोजिम तोकिएको अनुसन्धान अधिकारीमा हस्तान्तरण हुने गरी प्रस्ताव गरिएको छ। यसले एकातर्फ छानबिन तथा अनुसन्धान कार्यको दोहोरोपना र अन्यल हट्नुका साथै राजस्व अनुसन्धान विभागको संरचना नै खारेज हुने भएकोले विभागको सञ्चालन तथा व्यवस्थापनमा हुने ठूलो खर्चमा समेत कटौती हुन्छ। यसले आर्थिक भारबारे अलि विश्लेषण आएन कि भन्ने थियो, विश्लेषण गरिएको छ। अहिले एउटा ठाउँमा रहेका कर्मचारी वर्गलाई हामीले स्थानान्तरणै गर्ने हो, त्यो ठ्याक्कै वेज बिलमा त्यसले धेरै असर पार्दैन। अन्य कुराहरूमा मितव्ययिताको जुन सिद्धान्त सरकारले अपनाएको छ, यसपालि 20 अर्बको हामीले बचत गर्ने भनेका छौँ। यस्तै इन्स्टिट्युसनल कन्सोलिडेसन मार्फत त्यो सेभिङ्स आउँछ भन्ने नै हाम्रो अनुमान हो। यो विधेयकले भन्सार चुहावट सम्बन्धी अनुसन्धान कार्यलाई थप प्रभावकारी बनाउने उद्देश्यले भन्सार ऐन 2082 मा संशोधन मार्फत भन्सार क्षेत्र वा भन्सार क्षेत्रभन्दा बाहिरबाट हुने वस्तुको चोरी, निकासी वा पैठारीको नियन्त्रणको लागि आवश्यक चेक जाँच, अनुसन्धान तथा कारबाही गर्ने प्रस्ताव गरेको हुँदा त्यसबाट भन्सार क्षेत्र वा भन्सार क्षेत्र बाहिर हुने अवैध निकासी पैठारीमा नियन्त्रणमा ल्याई वैध व्यापारलाई प्रोत्साहित गर्नेछ भन्ने पनि हाम्रो चाहिँ धारणा हो। समग्रमा विधेयकले राजस्व चुहावट सम्बन्धी कसुर तथा सजायका आवश्यक व्यवस्थाहरू सम्बन्धित विषयगत ऐनहरू भन्सार, अन्तशुल्क, मूल्य अभिवृद्धि कर र आयकर ऐनमा समावेश गरी कार्यान्वयन गर्ने नीति लिएको छ। यसबाट सम्बन्धित निकायहरूको जिम्मेवारी स्पष्ट हुने, अनुसन्धान तथा अभियोजन प्रक्रिया छिटो र प्रभावकारी हुने तथा कानुन कार्यान्वयनमा दोहोरोपना हट्ने अपेक्षा गर्छ। यो समग्र रिफर्म ओरिएन्टेड एजेन्डा अन्तर्गत नै आएको हो, खारेजी, कन्सोलिडेसन इत्यादिका कुराहरू। एउटा रोचक जिज्ञासा आएको थियो, म त्यसलाई अब यो डिआरआई लाई हटाउँदाखेरि अब फेरि त्यो आइआरडी कस्टम्समै चाहिँ जिदिँदाखेरि अलिक कन्फ्लिक्ट अफ इन्ट्रेस्ट इत्यादि हुन्छ कि भन्ने भयो। यो समग्र अब अर्थ मन्त्रालयकै निगरानीमा मातहतमा रहेका निकायहरू हुन्, हामीले नै हेर्ने हो सबै। डिआरआई पनि हाम्रै अन्तर्गत थियो, त्यसैले डिआरआईका कोर फङ्सनहरू अलि सशक्त, अलि इन्डिपेन्डेन्ट प्रकृतिका शाखाहरू हामी बनाउँदैछौँ। अनुसन्धान सेल, यो अनुसन्धान भन्ने शब्द हटाउँदैन, भन्सारमा पनि हामी राख्छौँ र आइआरडीमा पनि राख्छौँ। तर अब यो छुट्टै आइआरडी र कस्टम्सलाई हेर्न डिआरआई, अनि डिआरआईलाई हेर्न पनि अर्को निकाय चाहिने, त्यो निकायलाई हेर्न पनि अर्को निकाय चाहिने भयो भने हामी यो एन्डलेस लजिक, अनन्त लजिकमा जान्छौँ। त्यसैले कहिलेकाहीँ असल नियतले अब क्षमतावान प्रशासकहरू आउँछन् लोकसेवा पास गरेर, उनीहरूलाई एउटा शङ्काको लाभ पनि हामीले दिनुपर्ने हुन्छ। र यो नियामकलाई कसले नियमन गर्छ भनेर सोध्न थालियो भने हामी कहीँ पनि टुङ्गिँदैन यो। त्यसैले अहिलेलाई यो दोहोरोपना इत्यादि यो हटाएर यसको ताजा जुन इतिहास छ त्यसको अनुभवको जगमा हामीले यो रिफर्म अगाडि बढाएका हौँ। एफएटिएफको एउटा जायज प्रसङ्ग आएको छ। यो विदेशी विनिमय सम्बन्धी कुराहरू चाहिँ हामी सम्पत्ति शुद्धिकरण विभागलाई नै हस्तान्तरण गर्छौँ। हामीलाई लाग्छ उनीहरूले एफएटिएफले ग्रे लिस्टमा राख्नुपर्नेको एउटा कारण कानुन मात्र बनाउँछौ, तिमीहरू इम्प्लिमेन्ट गर्दैनौ भन्ने जुन गुनासो गर्दै आएका छन्, त्यसलाई यो इम्प्लिमेन्टेसनलाई यसले अझ थप सहज बनाउँछ। अभियोजन गर्ने, मुद्दाहरू अगाडि बढाउने र दण्डित व्यक्तिहरूको एउटा अर्को गुनासो के छ भने केस सँगसँगै पछि फैसला आइसकेपछि जुन सम्पत्ति सिज गर्नुपर्ने हुन्छ, यी कुराहरूमा हामीले असाध्यै फितलो कार्यान्वयन गर्ने गरेका छौँ। यसलाई पनि यसले सहयोग पुग्छ जस्तो मलाई लाग्छ। त्यसैले समग्रमा मान्यज्यूहरूले अब यो कानुनी रिक्तता नहोस् भन्ने कुराको त्यसको सम्बोधन हामीले गरेका छौँ। समग्रमा आर्थिक कारबाही व्यवसायलाई सहजीकरण हुने, इकोनोमिक फेसिलिटेसन हुने गरेर नै चाहिँ यो आएको भन्ने छ, त्यसलाई नै बल पुग्ने गरेर हामीले गरेका छौँ। अर्को एउटा भिसिटिएस, यो भेहिकल ट्र्याकिङ सिस्टम, यसलाई पनि हामी अलपत्र छोड्दैनौँ। यसलाई हामी सम्बन्धित निकायमा नै ल्याएर अझ प्रभावकारी बनाएर अगाडि लानेछौँ।
र यो राजस्व, लगानी आकर्षण इत्यादिमा यसले गर्दा बढ्छ त भन्ने प्रश्न त्यो वास्तवमा सोध्नुपर्ने जायज प्रश्न हो, मान्यज्यूले राख्नुभएको छ। हामीलाई आशा छ यसले सुधारको एउटा झिल्को, एउटा सामान्य संशोधनहरू र केही खारेजी भएको एउटा सानो ओम्निबस एक्ट भन्ने शब्द पनि आयो, सानो ओम्निबस एक्टकै स्वरूप हो यो। यसले नै कायाकल्प गर्ने होइन, तर हामीले दिशाबोध, केही सङ्केतहरू चाहिँ अर्थतन्त्रमा प्रवाहित गर्न चाहिँ सफल हुन्छ जस्तो सरकार सुधारको बाटोमा छ। घोषणा गरेका कुराहरू अब कानुनी रूपमै भए पनि यसलाई कार्यान्वयन गर्दै लगेको छ र इँटा थप्दै गएको छ। र यो गर्ने क्रममा उसले जिरोबाट, शून्यबाट सुरु गरेको छैन। हामी आउनुभन्दा अगाडिका सरकारहरूले पनि राम्रा काम गरेका छन् भने त्यसलाई निरन्तरता दिएका छौँ। त्यसैले यो समग्रमा यो सुधारमुखी, एकदमै सकारात्मक र रचनात्मक, कन्स्ट्रक्टिभ हिसाबले चाहिँ हामी अगाडि बढेका छौँ। अझै केही अब मिलाउनु पर्ने हुन्छ। यत्रो ठुलो सङ्क्रमणमा, ट्रान्जिसन, इन्स्टिट्युसनल ट्रान्जिसनमा केही हिकअप्सहरू आउँछन्, त्यसलाई हामी मान्यज्यूहरूको सुधार सुझाव सल्लाहलाई लिएर नै हामी अगाडि जान्छौँ। समग्रमा यहाँहरूले जुन यो एजेन्डालाई, रिफर्मको एजेन्डालाई बल पुग्ने गरेर आफ्ना राय सुझावहरू दिनुभएको छ। म नेपाल सरकारका तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।
क्रान्ति शिखा धिताल।
सम्माननीय सभामुख महोदय, हरेक श्रमिक बिहान घरबाट निस्कँदा आफ्नो परिवारले साँझ ऊ सुरक्षित घर फर्किने अपेक्षा गरेको हुन्छ। तर सबै श्रमिक साँझ घर फर्कदैनन्। कतिपय सुरुङभित्रै हराउँछन्, कतिपय भिरमै ज्यान गुमाउँछन् र कतिपय अरूका लागि सुरक्षित भवन निर्माण गर्दा गर्दै आफ्नै जीवन गुमाउन बाध्य पनि हुन्छन्। सन् 2026 को प्रारम्भमा भारतको मेघालयमा भएको अवैध ऱ्याट होल कोइला खानी दुर्घटनाले हामीले के सम्झनुपर्छ भने जब राज्यको निगरानी र कानुनको पहुँच श्रमिकसँग पुग्दैन, त्यहाँ श्रमिकको जीवन सबैभन्दा सस्तो हुन्छ। प्रतिबन्धित खानीभित्र लागेको आगलागीमा नेपालका श्रमिक मध्ये समेत गरी 34 जनाले ज्यान गुमाए। साँगुरा सुरुङभित्र उद्धारको कुनै आशा थिएन। श्रमिकहरू त्यति बेला पनि बाँच्न नसक्ने अवस्थाको शिकार बने। नेपालमै पनि दाङ र रोल्पाका सिमानातिर पर्ने उजाड पहाडका काखतिर सुक्खा गाउँहरूमा पहाडको पेटभित्रका कोइला खानीमा दैनिक 200को ज्यालामा नेपालीहरू आज पनि पस्छन्। फुङ्गालुङ सामुदायिक वनको रिब्दौलाको भिरमा मौरीमा ज्यान नै हत्केलामा राखेर उक्लन्छन्। दैनिक 3 ठाउँ 5000को ज्यालामा काठमाडौँमा सामन्ती गगनचुम्बी भवनका भुइँ पुस्छन्। महासन्धिको अनुमोदन स्वागतयोग्य छ, तर महासन्धि नम्बर 81 अनुमोदन गरेका धेरै देशले यसको प्रभावकारी कार्यान्वयन गर्न वर्षौँ सङ्घर्ष गरेका छन्। त्यही सङ्घर्ष फेरि दोहोर्याउनु त पर्दैन, मेरो चासो यतातिर पनि छ। महासन्धिको दफा 6 र 10 ले अपेक्षा गरे अनुसार नेपालमा अझै पर्याप्त दक्ष र स्वतन्त्र श्रम निरीक्षण छैन। यसमा ध्यान दिने हो कि कतिको व्यवहारिक छ, एकपल्ट सोचौँ। आज महासन्धि अनुमोदन गरियो, तर भोलि पनि उही सीमित संरचना, उही अपर्याप्त जनशक्ति रह्यो भने अन्तर्राष्ट्रिय समुदाय समक्ष एउटा प्रतिबद्धता न्युज हेडलाइन त बनिएला, तर प्रति महिना 8000 रुपैयाँ पारिश्रमिकमा काम गर्ने घरेलु श्रमिक, दिनभर खटिने इन्टर्नको जीवन, त्यसले कुनै वास्तविक परिवर्तन ल्याउँछ कि ल्याउँदैन, यसमा पनि हामीले चासो दिनुपर्ला, यतातिर पनि सोचौँ। श्रम तथा व्यावसायिक सुरक्षा विभागभित्र व्यावसायिक सुरक्षा तथा स्वास्थ्य र श्रम कानुन कार्यान्वयनका लागि छुट्टा छुट्टै विशेषज्ञ निरीक्षण प्रणाली विकास गर्नुपर्छ, विकास गरियोस्, यतातिर पनि ध्यान जाओस्। मेघालयमा जे भयो त्यही नियति नेपालले भोग्न नपरोस्, आफ्ना श्रमिकसम्म राज्यको पहुँच पुर्याउन सकौँ। शुभकामना।
माननीय
मान्य सदस्य बुद्धि प्रसाद पन्त।
सम्माननीय सभामुख महोदय,
भन्सार ऐन संशोधन क्षेत्राधिकार विस्तार तथा समन्वयको खाकाको अभाव। भन्सार ऐन दफा 4, 13, 14 मा गरिएको संशोधनले भन्सार क्षेत्रभन्दा बाहिर हुने चोरी निकासी पैठारीसम्म भन्सार विभागको अधिकार पुर्याएको छ। राजस्व अनुसन्धान विभाग नरहेपछि यो काम अब भन्सारले नै गर्नुपर्ने भयो, तर यसका लागि केही कुरा प्रष्ट हुनुपर्छ। भन्सार क्षेत्रभन्दा बाहिर गएर अनुसन्धान गर्न खोज्दा प्रहरी वा अन्य सुरक्षा निकायसँग समन्वय गर्ने कुनै प्रक्रिया वा प्रोटोकल विधेयकमा कतै उल्लेख छैन। अधिकार क्षेत्र बढाउनु मात्र पर्याप्त हुँदैन, त्यो अधिकार प्रयोग गर्ने क्षमता र षड्यन्त्र पनि साथसाथै आउनुपर्छ। कानुनमा अधिकार दियो भनेर लेखिदिएर मात्र काम हुँदैन। फिल्ड तहमा कहिले कसरी कसको सहयोगमा त्यो अधिकार प्रयोग हुने भन्ने स्पष्ट भएन भने यो प्रावधान व्यवहारमा कागजी मात्र रहन्छ वा अस्तव्यस्त तौरले प्रयोग हुने खतरा हुन्छ। भन्सार क्षेत्र बाहिरको अनुसन्धान भन्नु त एक किसिमले प्रहरी वा राजस्व अनुसन्धान विभागकै परम्परागत काम भयो थियो। भन्सारको मुख्य काम भनेको नाका, ड्राइपोर्ट, विमानस्थल जस्ता निश्चित क्षेत्रभित्र बसेर सामान जाँच्ने, मूल्याङ्कन गर्ने, महसुल उठाउने हो। यो एक किसिमको स्थिर काम हो जहाँ सामान र कागज दुवै सामुन्ने हुन्छन्। तर क्षेत्रभन्दा बाहिर गएर हुने चोरी निकासी वा पैठारी पत्ता लगाउनु फिल्ड अनुसन्धान हो, जहाँ गोप्य सूचना सङ्कलन गर्ने, पिछा गर्ने, गोदाम वा गाडी रोकेर जाँच्ने, आवश्यक परे बलपूर्वक कारवाही गर्नुपर्ने अवस्थासम्म आउन सक्ने काम हो। यी दुई प्रकारका काम गर्न चाहिने सिप, तालिम र मानसिकता नै फरक हुन्छ। अब भन्सार विभाग र विभागका कर्मचारीले यस्तो फिल्ड इन्भेस्टिगेसन गर्ने तालिम, स्रोत साधन, कानुनी दक्षता छ कि छैन भन्ने कुरामा विधेयकले कुनै जवाफ दिँदैन। गोप्य स्रोत व्यवस्थापन गर्ने, अनुसन्धानको क्रममा प्रमाण जोगाउने, आवश्यक परे कानुनी प्रक्रिया पुर्याउन कारवाही गर्ने जस्ता विषयमा भन्सार कर्मचारीको हालको क्षमता के छ भन्ने प्रश्नको जवाब पनि यो विधेयकले कतै छैन। यथास्थितिको राजस्व अनुसन्धान विभागको कर्मचारी ल्याएर यो गरिहालिन्छ कि भन्ने धारणा हो भने त्यस गलत छ। भन्सार विभागको इन्स्टिट्युसन क्यापासिटी र उसको फङ्सनल एक्सपर्टिजलाई कमजोर बनाउनु हुँदैन। भन्सार, प्रहरी र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग यी सबैको क्षेत्राधिकार यसरी ओभरल्याप हुन थाल्यो भने कुन निकायले कुन मुद्दा हेर्ने भन्नेमा नै भविष्यमा द्वन्द्व नआउला भन्न सकिन्न। एउटै विषयमा दुई तीन निकाय एकैचोटि खटिँदा न कुनैको जिम्मेवारी स्पष्ट हुन्छ न कारबाही समयमै टुङ्गिन्छ। यसैले दोहोरोपन हटाउनु भन्दै ल्याएको यो विधेयकले अर्कोतिर नयाँ किसिमको दोहोरोपन र क्षेत्राधिकार द्वन्द्व नै सिर्जना गर्न सक्छ। यसो हुँदैन भन्ने कुरामा आधारमा मान्य अर्थमन्त्रीले सदनमा पेश गर्नु पर्छ।
कुमार केरुङ, त्यसपछि मान्य सदस्य मदन कृष्ण श्रेष्ठ।
सम्मान्य सभामुख महोदय, अर्थ सम्बन्धी प्रस्तुत गरिएको यस विधेयक उप छलफलमा म पनि सहभागी भएको छु। अर्थतन्त्र परिवर्तन सँगसँगै कानुनलाई समयानुकूल परिवर्तन गर्न अत्यन्तै सान्दर्भिक नै हुन्छ। हाम्रो मूल समस्या भनेको कानुनको अभाव भन्दा पनि कानुनलाई इमान्दारपूर्वक कार्यान्वयन गर्ने सन्दर्भ चाहिँ हाम्रो समस्याको विषयवस्तु हो। खैर जे होस्, यो ऐन पारित भइसकेपछि, विधेयक पारित भइसकेपछि माननीय अर्थमन्त्रीज्यूको म ध्यान आकर्षण गराउँछु सम्मान्य सभामुखज्यू मार्फतबाट। यो ऐन पारित भएपछि त्रसित भएर बसेका निजी क्षेत्रहरूले भरोसा प्राप्त गर्ने हामीले कतिको विश्वास गरेका छौँ। विदेशी लगानीकर्ताहरू र डायस्पोरामा रहेका लगानीकर्ताहरू आकर्षित हुन्छन् कि आफ्नो भएको लगानीलाई विथड्र गरेर उहाँहरू भाग्नुहुन्छ, यसमा हाम्रो आत्मविश्वास कतिको छ। राजस्व सङ्कलनको हाम्रो उच्च लक्ष्य पुरा गर्नको निम्ति मैले विगतदेखि नै भन्दै आएको, निवेदन गर्दै आएको विषयवस्तु करदाता मैत्री व्यवस्था चाहिँ यो ऐनले कतिको विश्वासयोग्य बनाउँछ। राजस्वसँग सम्बन्धित विभाग, कर्मचारी, पदाधिकारी, कार्यालय भन्ने बित्तिकै त्रसित हुनुपर्ने, व्यवसायीहरू त्रसित हुनुपर्ने वातावरणमा परिवर्तन ल्याउन सक्छ कि सक्दैन भन्ने विषयलाई अलिक गम्भीरतापूर्वक हेर्नुपर्छ भन्ने लाग्छ। डिजिटल कर प्रशासनको कुरा गर्छौँ, यो हामीले अभ्यासमा पनि ल्याएका छौँ, तर जतिखेर हामीले राजस्व सङ्कलनको अत्यन्तै पिक our हुन्छ, त्यही पिक our भएको समयमा चाहिँ हाम्रो सर्भर डाउन हुन्छ। सर्भर डाउनको अहिले यातायात व्यवस्था कार्यालयमा पनि ठुलो समस्या आएको छ। यसलाई स्थायी रूपमा निराकरण गर्नको निम्ति यो हाम्रो ऐनले अथवा विधेयकले व्यवस्था गर्न सक्छ कि सक्दैन? राजस्व चुहावट गर्ने, राजस्व चुहावटलाई नियन्त्रण गर्ने हाम्रो कसरी यसलाई व्यवस्थित गर्न सकिन्छ? यसमा चाहिँ नि हाम्रो एसएमइजहरू भए, स्टार्टअप बिजनेसहरू भए, नवप्रवर्तनशील व्यवसायका लागि निभ्न लागेको जनताको विश्वासलाई जोगाउन कतिको सक्षम हुन सक्छ? रोजगारी, उत्पादन र निजी क्षेत्रको विश्वास र पुँजी परिचालन र आर्थिक वृद्धिमा यो ऐनले के के चाहिँ व्यवस्थाहरू, के के कन्फिडेन्सीहरू ल्याउन सक्छ? माननीय अर्थमन्त्रीज्यूको म ध्यान आकर्षण गराउन चाहन्छु। At last but not least, अन्त्यमा राजस्व अनुसन्धान विभाग चाहिँ किन हटाइयो होला? यो जिज्ञासाका साथ मेरो कुराहरू टुङ्ग्याउँछु। धन्यवाद।
मान्य सदस्य विदुषी राणा, त्यसपछि मान्य सदस्य नरेन्द्र कुमार केरुङ।
सम्माननीय सभामुख महोदय, अर्थ सम्बन्धी केही नेपाली कानुनलाई संशोधन र खारेज गर्न बनेको विधेयक 2083 को सैद्धान्तिक छलफलमा म आफ्नो विचार राख्न चाहन्छु। यस विधेयकले संविधानको मर्म र वर्तमान सङ्घीय शासन संरचनासँग असान्दर्भिक भइसकेको कानुनी तथा संस्थागत प्रावधानहरू खारेज गर्ने, कानुनी दोहोरोपन हटाउने र कम समय तथा लागतमा प्रभावकारी सार्वजनिक सेवा प्रवाह सुनिश्चित गर्ने उद्देश्य राखेको छ र म यस विधेयकको पूर्ण समर्थन गर्दछु। सम्माननीय सभामुख महोदय, यो विधेयकले केवल कानुनी सरसफाइको काम मात्रै होइन, यो नेपालमा व्यापार व्यवसाय गर्ने वातावरणलाई सहज बनाउने एउटा ठोस कदम हो। प्रादेशिक विकास योजनाहरू कार्यान्वित गर्ने ऐन, नेपाली मुद्राको चलन बढाउने ऐन जस्ता कानुन आज संशोधनले प्रदेश र स्थानीय तहलाई नै विकास योजनाको अधिकार दिइसकेको र मुद्रा व्यवस्थापन राष्ट्र ब्याङ्क ऐनले पहिले नै समेटिसकेको अवस्थामा निर्थर्क भइसकेको थिए। यस्ता निष्क्रिय कानुन कायम रहँदा लगानीकर्ता र व्यवसायीहरूमा अनावश्यक कानुनी अन्यल सृजना हुन्थ्यो। सभामुख महोदय, यस विधेयकको सबैभन्दा महत्त्वपूर्ण पक्ष के हो भने राजस्व सम्बन्धी विभिन्न सरकारी निकायहरूको अधिकार क्षेत्र उस्तै भई कामको दोहोरोपना सृजना भएको अवस्थालाई सम्बोधन गरिएको छ। उद्यमी र व्यवसायीहरूले एउटै विषयमा फरक फरक निकायमा जवाफ दिनुपर्ने बाध्यता अन्त्य हुनु नै साँच्चै is of doing बिजनेसको मर्म हो। संसारभर हेर्ने हो भने रुवान्डा र जर्जिया जस्तो मुलुकहरूले कानुनी दोहोरोपना र प्रक्रियात्मक जटिलता हटाई व्यवसाय दर्ता तथा नियमनलाई सरल बनाएकै कारण लगानीकर्ताको विश्वास बढाउन सफल भएका छन्। नेपालले पनि यही बाटो पछ्याउन आजको आवश्यकता हो। साथै मूल्य अभिवृद्धि कर ऐनमा प्रस्तावित जीपीएस अनुगमन व्यवस्थाले ढुवानी क्षेत्रमा पारदर्शिता बढाउने, आयकर ऐनमा गैर करको स्पष्ट परिभाषा थपिनुले कर प्रशासनमा देखिएको अस्पष्टता हटाउनेछ र भन्सार ऐनमा प्रस्तावित संशोधनले चोरी निकासी पैठारी नियन्त्रणलाई थप प्रभावकारी बनाउनेछ। यो व्यवस्थाले इमान्दार व्यवसायीलाई सहज बनाउने र गैर कानुनी क्रियाकलापलाई निरुत्साहित गर्ने दोहोरो लाभ दिनेछ। तर सभामुख महोदय, म सरकारसँग केही व्यवहारिक पक्षमा पनि ध्यान दिन आग्रह गर्दछु। नयाँ थपिएका व्यवस्थाहरू कार्यान्वयन गर्न सम्बन्धित कर्मचारीलाई तालिम र प्रविधिगत क्षमता विकासको प्रदान गर्न पनि जरुरी छ। र अन्त्यमा सभामुख महोदय, कानुन जति सरल र स्पष्ट हुन्छ, व्यवसाय गर्ने वातावरण पनि त्यति नै सहज हुन्छ। यो विधेयकले नेपालको आर्थिक कानुनी संरचनालाई प्रदेश संरचना अनुकूल र व्यवसाय मैत्री बनाउने दिशामा उठाएको सही कदम हो। जटिल कानुनले उद्यमीको बाटो रोक्छ, स्पष्ट कानुनले मात्र लगानीको ढोका खोल्छ। धन्यवाद।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई अर्थ सम्बन्धी केही नेपाल कानुनलाई संशोधन र खारेज गर्ने विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले अर्थ सम्बन्धी केही नेपाल कानुनलाई संशोधन र खारेज गर्ने विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।